भएको प्रगति र विवरण प्रस्तुत गर्नका लागि तयार पारिएको छ। यस शाखाको स्थापना 2075 8 महिना 2 मा भएको हो। यसको प्रमुख उद्देश्य यस क्षेत्रमा आर्थिक रूपमा पिछडिएका समुदाय, विशेष गरी महिलाहरूलाई लघु ऋण, बचत तथा अन्य वित्तीय सेवाहरू प्रदान गरी आत्मनिर्भर बनाउनु रहेको छ। शाखाको परिचय। शाखाको कोड 011, स्थापना मिति 2075 साल मङ्सिर 2 गते, सञ्चालन क्षेत्र भुम्लु गाउँपालिका, धुलीखेल नगरपालिका, मण्डनदेवपुर नगरपालिका र 5 खाल नगरपालिका, जम्मा हाम्रो चारवटा गाउँपालिका र नगरपालिकामा रहेको छ। र प्रदान गरिने सेवाहरू जस्तै बचत सङ्कलन, लघु ऋण, सामूहिक जमानतमा सरल ऋण, मौसमी ऋण, लघु उद्यमी ऋण, कृषि ऋण, आकस्मिक ऋण, व्यवसाय ऋण, लघु बिमा सेवा र अन्य सेवाहरू यस संस्थाबाट प्रदान गरिरहेको छ। शाखाको हालको अवस्था। हाल यस शाखाको सञ्चालन अवस्था निम्न अनुसार रहेको छ। कर्मचारीको अवस्था शाखामा एकजना शाखा प्रबन्धक, दुईजना फिल्ड सहायक कर्मचारी गरी जम्मा 3 जना कार्यरत रहेका छन्। सञ्चालन अवधि शाखा हप्ताको 6 दिन, आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सञ्चालन हुँदै आएको छ। सदस्य समूह शाखामा हाल 61वटा साना बचत तथा ऋण समूह आबद्ध रहेका छन्। प्रगतिको विवरण। हालसम्म यस शाखाले हासिल गरेको प्रगति विवरण निम्न तालिका बुँदाहरूमा प्रस्तुत गरिएको छ। सदस्य सङ्ख्या विवरण। कुल सदस्य सङ्ख्या 849 जना, महिला 805 जना, पुरुष 44 जना र बचत सङ्कलनमा कुल बचत रकम 2,09,07,204 रुपियाँ रहेको छ। प्रति व्यक्ति औसत 24,700 रहेको छ। र यस शाखामा ऋण लगानी 31,42,09,500 रुपियाँ लगानी गरेको थियो भने र ऋण उठाउन बाँकी 3,89,35,570 रुपियाँ रहेको छ। र ऋणको उपयोग साना व्यवसाय, किराना पसल र कृषि तथा पशुपालन, बाख्रा, कुखुरा, तरकारीहरूमा हामीले लगानी गरिरहेका छौँ। र उपलब्धिहरू। आर्थिक सशक्तिकरण। शाखाका ऋण सहायताले 100भन्दा बढी महिला उद्यमीहरूले आफ्नो सानो व्यवसाय सञ्चालन गरिरहेका छन्। ब्याङ्किङ पहुँच। यस क्षेत्रको 70% भन्दा बढी घर परिवार औपचारिक वित्तीय प्रणालीमा आबद्ध भएका छन्। सामाजिक विकास। वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गरी सदस्यलाई ऋणको सही उपयोग र बचत गर्ने बानीको विकास गराइएको छ। भविष्यको योजना। नयाँ उद्यमशीलता तथा सिपमूलक तालिमहरू सञ्चालन गर्ने, सदस्यहरूको ऋण सदुपयोग अनुगमनलाई अझ प्रभावकारी बनाउने। आजको यस शाखाको प्रतिवेदन यति नै भन्दै धन्यवाद दिन चाहन्छु।